खेलेको थियो, सातो बाटोसँग पराजित भएको हिसाबले चाहिँ हाम्रो यहाँ अब रजिस्ट्रेसन कतिजना खाली छ त्यो हिसाबले चाहिँ हामी प्लेयरहरू चाहिँ बोलाउने तयारीमा छौँ।
अर्को प्रश्न मैले विष्णु लामिछाने, म नागरिक दैनिक। जस्तो आर्मीले चाहिँ मैदान प्रवेश गर्दै गर्दा झापा आइसकेपछि राम्रै खेल प्रदर्शन पनि गराएछ, तर सँगसँगै दर्शक पनि अनि आयोजक पनि अलि सतर्क हुनुपर्ने हो आर्मीको खेलमा चाहिँ। अस्ति पनि बिचमा घुचुघुचु केही पर्ने जस्तो भयो, अघिल्लो पनि झापा वर्ल्ड कप त्यो खालको देखाएको थियो। भनेको यो मेरो हजुरलाई प्रश्न, खेलाडीलाई भन्दा पनि व्यवस्थापकलाई, यो के आर्मीले खेल्दाखेरि चाहिँ दर्शक र आयोजक अलि सतर्कै भएर बस्नुपर्ने हो कि के हो?
होइन, त्यस्तो अब सतर्कै हुनुपर्ने जस्तो हामीले त्यस्तो तुफानै ल्याएको त जस्तो लाग्दैन मलाई। अब त्यो कहिलेकाहीँ अब मिस्टेकली अब त्यहाँनिर केही इरोरहरू भयो भने चाहिँ त्यसलाई अब ब्यालेन्स गर्ने हो। जस्तो अब हामी त्यो ग्राउन्डमा आतङ्क नै गर्ने, गोला बारुदै पड्काउने भनेर चाहिँ त्यो मेन्टालिटीमा चाहिँ पक्कै पनि आउँदैन। यो चाहिँ तपाईँहरू हामी देशको शान्ति सुरक्षा गर्नको लागि आएको हौँ, तर खेल मैदानमा छुट्टै खालको डिसिप्लिन त्यो चाहिँ हामीमा छ। अब यहाँको अब माहौलमा कहिलेकाहीँ चाहिँ अब तलमाथि हुन्छ त्यो टेक्निकल इरोरहरूले गर्दाखेरि, अब त्यो चाहिँ अब आयोजक पक्षले पनि विचार गरिदिनुपर्छ।
अरू कुनै प्रश्न?
जस्तो तपाईँहरू खेलमा होइन झापामा धेरै जित्नु पनि भएको छ, तर आर्मीको गेम तपाईँहरू अलिकति पावर गेम जस्तो देखिन्छ होइन। खेलमा अब जित्नु नै ठुलो कुरो हो, जित्ती त हार्नुहुन्छ, तर खेलको जुन सौन्दर्य हुन्छ नि, पासिङहरू भयो होइन, त्यो चाहिँ स्टार्टदेखि नै त्यही लयमा छ क्या। आर्मीहरू अलिकति टेक्निकल्ली चाहिँ हामीले अलिक देख्न पाउँदैनौँ। खास कारण चाहिँ अलिकति यो पनि बताइदिनुहोस्। टेक्निकल्ली गेम चाहिँ अलिकति हामी हेर्न पाउँदैनौँ, खेलको अब सुन्दरता आर्मीबाट हामी देख्दैनौँ।
खेलको सुन्दरता भनेको तपाईँले एकदम राम्रो भन्नुभएको हो। त्यो बल पोजिसन होइन, पोजिसन एट्याक, अब त्यही अनुसारको डिफेन्डिङ, त्यही अनुसारको फिनिसिङ भन्नु खोज्नु भयो होला। त्यो त पक्कै पनि अरू टिमबाट पनि त आएको छैन होला नि त, त्यो त टेक्निकली हेर्दाखेरि। तर जुन रूपमा हामीले यहाँनिर चाहिँ अब एउटा विनिङ मेन्टालिटी अब जित्नुपर्छ भनेर आएको छौँ, त्यो त हामीले मिट गरेका छौँ नि त। हामीले अब एउटा फुटबलको गेम खेल्दाखेरि इन्ड अफ the day भनेको त रिजल्ट हो नि त। तपाईँले एउटा गेम खेल्दाखेरि राम्रो पर्फर्मेन्स गरेर 90 मिनट्समा हार्नुहुन्छ भने तपाईँ त त्यो टुर्नामेन्टमा त त्यहीँ पूर्ण विराम हुनुभयो, तर अगाडिको खुट्किलो त तपाईँले पार गर्न सक्नु भएन नि त। हो, पक्कै पनि हाम्रो अहिले प्लेयरहरूमा चाहिँ त्यस्तो म्याच्युरिटी, त्यस्तो कन्फिडेन्स त्यस्तो छैन, नयाँ प्लेयरहरू छ। तर यिनीहरूले अब जुन रूपमा अहिले प्रदर्शन गरिरहेको छ, एउटा अब उनीहरूले आफ्नो क्यारेक्टरलाई भनौँ न, अब राम्रो प्लेयर हुनुको लागि उनीहरूले जति सङ्घर्ष अब एउटा स्ट्रगल गरिरहेछ, मिहिनेत गरिरहेछ होइन, तर पछि चाहिँ गएर चाहिँ त्यो खालको उनीहरूले आफूमा कन्फिडेन्स बिल्डअप गर्न सक्यो भने अब उनीहरूले चाहिँ गर्न सक्छ जस्तो लाग्छ।